फिल्मी अड्डा, गसिपदेखि बक्स अफिससम्म।
नमस्कार, फिल्मी अड्डाको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म मनोज दाहाल। फिल्मी अड्डामा हामी विभिन्न चलचित्र गतिविधि प्रस्तुत गर्छौं। लागौं अब गतिविधितर्फ।
फिल्मी अड्डा, गसिपदेखि बक्स अफिससम्म।
पटक पटक प्रदर्शन मिति सरेको चलचित्र अभिमन्यु च्याप्टर 1 यसै साताबाट प्रदर्शनमा आएको छ। गत भदौ 27मा रिलिज हुने भनिएको यो चलचित्र जेनजी आन्दोलनका कारण पछाडि धकेलिएको थियो। त्यसअघि साउन 23, असोज 24 र कार्तिक 21लाई घोषणा गरिएको मितिमा पनि चलचित्र रिलिज हुन सकेन। अन्तत यसै साताबाट चलचित्र प्रदर्शनमा आएको हो। सस्पेन्सले भरिएको भनिएको चलचित्रलाई पूर्णबहादुरको सारङ्गी निर्माता विनोद पौडेलले निर्माण गरेका हुन्। चलचित्रले सकारात्मक व्यापार गर्नेमा निर्माण टिम आशावादी देखिएको छ। प्रस्तुत छ रिपोर्ट।
ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलको निर्माणमा बनेको चलचित्र अभिमन्यु च्याप्टर 1 प्रदर्शनमा आएको छ। यसअघि निर्माण टिमले चलचित्रको प्रदर्शन मिति 5 पटक सारेको थियो। भदौ 27, साउन 23, असोज 24 र कार्तिक 21 गतेलाई निर्माण टिमले चलचित्रको प्रदर्शन मिति घोषणा गरेको थियो। तर विविध कारणले गर्दा चलचित्र अभिमन्यु च्याप्टर 1 यसै साताबाट प्रदर्शनमा आएको छ। गत सोमबार काठमाडौँमा चलचित्रको भव्य प्रिमियर पनि गरिएको थियो। धेरैले चलचित्रको विषयवस्तु, मेकिङ, प्रस्तुति र कलाकारको अभिनयको प्रशंसा पनि गरेका थिए। चलचित्रलाई सुशान्त गौतमले निर्देशन गरेका हुन् भने यस चलचित्रमा कामेश्वर चौरसिया, सरिता गिरी, लक्ष्मी बरदेवा, गौमाया गुरुङ, शिशिर वाङदेल, प्रकाश दाहाल, किरण श्रेष्ठ लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रलाई मुकेश खनालले लेखेका हुन् भने चलचित्रका निर्माता विनोद पौडेल र गुन्जन गिरी रहेका छन्। रमेश चौलागाई र हरिश श्रेष्ठ सह निर्माता रहेको चलचित्रमा विशाल लामा, हरि मोक्तान, कृष्ण भट्टराई, निरज लुइटेल र सन्देश श्रेष्ठ कार्यकारी निर्माताका रूपमा रहेका छन्। यस चलचित्रमा शरद महतोको डीओपी, मनोज श्रेष्ठको भिएफएक्स र मदन घिमिरेको सम्पादन रहेको छ। यसअघि निर्माण टिमले चलचित्र अभिमन्यु च्याप्टर 1 को हिन्दी टिजर पनि सार्वजनिक गरिसकेको छ।
चलचित्रकर्मी महासंघ कोशी प्रदेशले कोशी प्रदेशका चलचित्रकर्मीहरूलाई परिचय पत्र प्रदान गर्ने भएको छ। कलाकारको पहिचान र चलचित्र क्षेत्रमा थप प्रोत्साहित गर्ने उद्देश्यसहित परिचय पत्र प्रदान गर्न सुरु गरिएको चलचित्रकर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष अरुण कुमार प्रधानले बताएका छन्। प्रस्तुत छ रिपोर्ट।
कोशी प्रदेशका चलचित्रकर्मीलाई नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेशले परिचयपत्र वितरण गर्ने भएको छ। चलचित्रकर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष अरुण कुमार प्रधानले फिल्मी अड्डासँग कुरा गर्दै यसबारेमा जानकारी दिए। चलचित्र क्षेत्रप्रति कलाकारले पुर्याएको योगदानको कदर गर्दै कलाकारको पहिचान र चलचित्र क्षेत्रमा थप प्रोत्साहित गर्ने उद्देश्यका साथ परिचयपत्र वितरण गर्न लागि अध्यक्ष प्रधानको भनाइ छ।
नेपाल चलचित्रकर्मी महासंघले अहिले कोशी प्रदेशमा चलचित्रकर्मी परिचय पत्र बाँड्ने एउटा अवधारणा ल्याएको छौँ। त्यसको मुख्य उद्देश्य के हो भनेदेखि चलचित्र कर्म गर्ने धेरै प्रदेश एकमा हुनुहुन्छ र धेरैजनाको पहुँच चाहिँ काठमाडौँभन्दा टाढा रहेको छ र अब के छ भनेदेखि विभिन्न सङ्घ संस्थाको विभिन्न किसिमका नियमहरू छन् परिचय पत्र पाउनेको। अब त्यो क्राइटेरिया र त्यहाँसम्म हामी कोशी प्रदेशका चलचित्रकर्मीहरूको पहुँच पुग्दैन, तर पनि उहाँहरूले चलचित्र कर्म गरिराख्नु भएको छ भनेदेखि हामीले चाहिँ त्यस्ता चलचित्रकर्मीहरूको पहिचान गरेर उहाँहरूको एउटा पहिचान दिलाउने, किन भनेदेखि धेरैजनाको यहाँ कुरा आइरहेको छ, धेरैजनाले हामीलाई जिज्ञासा राख्नुहुन्छ, सर हामी कलाकारिता गरिरहेको छौँ, हामी काम गरिरहेको छौँ, हाम्रो परिचयपत्र कसरी पाउने भन्ने कुराहरू छ। त्यो समस्यालाई समाधान गर्नुको लागि हामीले यहाँका चलचित्रकर्मीहरूलाई चलचित्रकर्मी परिचय पत्र बाँडेको छौँ। र यसको अर्को मेन उद्देश्य के पनि हो भनेदेखि उहाँहरूलाई चलचित्र कर्मप्रति हामीले प्रोत्साहित गर्नु छ, उहाँहरूलाई चाहिँ अलिकति इन्करेज गर्नु छ। किन भनेदेखि काम गरिराख्नु भएको छ, काम गर्दा गर्दै पनि कुनै ठाउँमा म कलाकार हो भनेर चिनाउने उहाँसँग कुनै पनि पहिचान छैन, म प्राविधिक हो भनेर चिनाउने कुनै पनि पहिचान छैन, म निर्माता हो, निर्देशक हो भन्ने कुनै पनि पहिचान उहाँसँग नभएको हुँदाखेरि र काठमाडौँको पहुँचभन्दा अलिकति टाढा रहनु भएको हुँदाखेरि हामीले चाहिँ कोशी प्रदेशभरिका चलचित्रकर्मीहरूलाई यो चलचित्रकर्मी परिचय पत्र बाँड्दैछौँ र त्यसको क्राइटेरिया भनेको एउटा चलचित्र खेले पनि हुन्छ, किनभनेदेखि एउटा नखेलिकन दुईटा खेल्नुको उहाँ दुईटा खेल्नु सक्नुहुन्न, दुईटा नखेले तिनवटा हुँदैन। त्यसकारण पहिलोमै उहाँलाई हामीले चलचित्रकर्मीको पहिचान दिलायो भनेदेखि उहाँहरूलाई चलचित्र कर्मप्रतिको एउटा आत्मविश्वास बढ्छ, एउटा उहाँहरूको मनोबल बढ्छ र उहाँलाई हामी प्रोत्साहित गर्छौँ। हामीले त्यही उद्देश्यका लागि यो चलचित्रकर्मी परिचय पत्र वितरण गरिरहेका छौँ।
चलचित्रकर्मीको परिचयपत्र लिनको लागि महासंघद्वारा उपलब्ध गराइएको फारम भरी आवेदन दिन पनि आग्रह गरिएको छ। चलचित्रकर्मी परिचयपत्र लिनको लागि कुनै पनि एक चलचित्रमा काम गरेको हुनुपर्नेछ अथवा निर्माता, निर्देशक, कलाकार, प्राविधिक, लेखन, नृत्य, द्वन्द्व, सङ्गीतकार, गायन विधा मध्ये कुनै एकमा काम गरेको पुष्टि हुनुपर्नेछ। चलचित्रको मिति स्पष्टसँग लेख्नुपर्ने बताइएको छ। झुटा विवरण पेश गरिएको पाइएमा परिचयपत्र रद्द समेत गरिने अध्यक्ष प्रधानले जानकारी दिए। चलचित्रकर्मी परिचयपत्र लिन चाहनेले 2082 पौष 20 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ। परिचयपत्र 2082 माघ 3 गते शनिबार एक कार्यक्रमका बीच प्रदान गरिनेछ।
अभिनेता सुशील श्रेष्ठलाई एक्सन अवतारमा प्रस्तुत गर्दै चलचित्र परिवर्तनको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। यसै साता सार्वजनिक दोस्रो चरणको पोस्टरमा चलचित्रको 7 मुख्य कलाकारहरूलाई आफ्नो पात्र लुक्समा प्रस्तुत गरिएको छ। आउनुहोस् लागौं रिपोर्टतर्फ।
दिव्यासी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र परिवर्तनको नयाँ पोस्टर सार्वजनिक भएको छ। निर्माण टिमले चलचित्रको क्यारेक्टर पोस्टर सार्वजनिक गरेको हो। सार्वजनिक भएको क्यारेक्टर पोस्टरमा सुशील श्रेष्ठलाई एक्सन अवतारमा प्रस्तुत गरिएको छ। पोस्टरमा सुशीललाई घाइते अवस्थामा देखाइएको छ र दुश्मनमाथि बन्दुक ताकिरहेको हामी हेर्न सक्छौँ। यस चलचित्रकी अभिनेत्री अञ्जना बराइलीलाई इन्सपेक्टरको भूमिकामा पोस्टरमा देखाइएको छ। विजय केरुङको निर्देशनमा निर्माण भएको चलचित्रमा सुशील श्रेष्ठ र अञ्जना बराइलीसँगै सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ, हेमन्त बुढाथोकी र सुभाष मेचेको मुख्य भूमिका रहेको छ। यस चलचित्रका निर्माता दीपक शिवाकोटी हुन्। चलचित्रमा शिवम अधिकारीको पटकथा तथा संवाद, शिव ढकालको डिओपी, बन्दे प्रसादको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी, एसटी योगीको सङ्गीत तथा श्री श्रेष्ठको द्वन्द्व रहेको छ। चलचित्र परिवर्तन यही वर्षको माघ 9 गतिबाट प्रदर्शनमा आउँदैछ।
कुनै समय पूर्वमा निकै लोकप्रियता हासिल गर्न सफल भई एकाएक हराएको युनाइटेड डान्स सेन्टर पुनः सञ्चालनमा आएको छ। नयाँ योजनासहित नयाँ स्थानमा रोशन कमल पराजुलले उक्त डान्स सेन्टरलाई पुनः सञ्चालनमा ल्याएका हुन्। आउनुहोस् लागौं यो रिपोर्टतर्फ।
इटहरीमा एक समय चर्चाको शिखरमा पुगेको युनाइटेड 13 डान्स सेन्टर पुनः सञ्चालनमा आएको छ। युनाइटेड 13लाई लामो समयपछि पुनः सक्रिय बनाउँदै रोशन कमल पराजुलीले नयाँ ऊर्जा र व्यवस्थापन सहित एकाडेमी पुनः सञ्चालनमा ल्याएका हुन्। एकाडेमीका प्रमुख प्रशिक्षक आशिष बुढाथोकी रहेका छन् भने सहप्रशिक्षकको जिम्मेवारी केशव दियालीले सम्हाल्ने जनाइएको छ। एकाडेमीमा जुम्बा, एरोबिक, मोडर्न फर्महरू, हिपहप, बिबोइङ, नेपाली लोक नृत्य, वेशभूषा तालिम, म्युजिक भिडियो तथा film dance choreography, stage show dance choreography plus fusion तथा मोडलिङ सम्बन्धी तालिम उपलब्ध हुनेछ। क्लास समय बिहान 4:30 देखि 6:30 र साँझ 4:30 देखि 6:30 सम्म रहनेछ। उक्त कार्यक्रमका प्रमुख अतिथि श्रीकृष्ण लुइटेल बोकेदारीले डान्स क्षेत्रले युवाहरूलाई अनुशासन, तालिम र आत्मविश्वास दिलाउने बताए। इटहरीमा कला तथा मनोरञ्जनको गति बढ्दै गएको छ। युनाइटेड 13 फेरि सञ्चालनमा आउनु आफैमा सकारात्मक कुरा हो। युवाले उपलब्ध अवसरलाई सदुपयोग गर्नुपर्छ उनले भने। निर्देशक प्रकाश सुब्बाले यस्ता एकाडेमीहरूले प्रतिभालाई पहिचान दिन मद्दत पुर्याउने उल्लेख गर्दै भने स्थानीय प्रतिभा पलाउने ठाउँ यिनै हुन्। प्रशिक्षकका अनुभवले नयाँ पुस्तामा थप जोस जाँगर भरिदिनेछ।
यिनै चलचित्र गतिविधिहरू सँगसँगै हामी फिल्मी अड्डाको अन्त्यमा आइसकेका छौँ। तपाईलाई फिल्मी अड्डा कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता यस्तै फिल्मी गतिविधिका साथ उपस्थित हुने बाचासहित मनोज दाहाल बिदा हुन्छु। नमस्कार।
फिल्मी अड्डा, गसिपदेखि बक्स अफिससम्म।